नमस्कार, म Jeevan Darshan foundation of meaningful life पुस्तकको लेखक रमेश घरती आलोक। मैले आजको यस भिडियोमा यो महिनाको सबैभन्दा चर्चित, सबैभन्दा प्रसिद्ध विषयवस्तु लिएर उपस्थित भएको छु, जो हाम्रो जीवनका निम्ति निकै नै सुन्दर प्रेरणामूलक बन्न सक्छ, हामीलाई निकै नै सुन्दर ज्ञान दिन सक्छ। कृपया भिडियोमा अन्तिमसम्म साथमा रहनुहोला। तर त्योभन्दा पहिले कति पनि कन्जुसाइ नगरिकन यो भिडियोलाई लाइक गर्नुहोस् र यस्तै जीवन उपयोगी सन्देशहरू प्राप्त गरिराख्नका निम्ति हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। भर्खरै भारतमा चलिराखेको महाकुम्भबाट एकजना यस्ता व्यक्ति सार्वजनिक भए जो चाहिँ साँच्ची नै इन्ट्रेस्टिङ थिए, साँच्ची नै अमेजिङ थिए, साँच्ची नै अनौठा थिए। यस्ता व्यक्तिलाई सार्वजनिक गरियो। एक दिन एकजना पत्रकार एउटा साधुसँग प्रश्न गर्दैछन्, कुराकानी गर्दैछन्। त्यो बेलामा त्यो साधुले दिएका जवाफहरू उनलाई इन्ट्रेस्टिङ लाग्छन्, उनलाई चाहिँ गहन लाग्छन्, उनलाई विशेष लाग्छन्। उनका जवाफ एकदम पढे लेखेका शिक्षित व्यक्तिका जस्ता लाग्छन्। र त्यति बेला ती पत्रकारले भन्छन् कि तपाईँ त कुरा एकदम गहन गर्दै हुनुहुन्छ, तपाईँ एकदम गहिरा कुराहरू गर्नुहुन्छ, तपाईँले कति पढ्नुभएको छ, कहाँबाट पढाइ गर्नुभएको छ? त्यति बेला ती सन्तले, ती साधुले जवाफ दिन्छन् कि मैले आइआइटी बम्बईबाट एरोस्पेसमा इन्जिनियरिङ गरेको छु। यो एउटा हैरानीको विषयवस्तु थियो, किनकि जो एउटा सामान्य व्यक्ति होस्, पढाइ लेखाइ कम भएको होस् अथवा चाहिँ उसको कुनै पनि धरातल पृष्ठभूमि सही नभएको व्यक्ति यदि चाहिँ अध्यात्ममा लाग्छ, यदि चाहिँ ऊ नशेडी थियो, यदि गजेडी थियो, ऊ यदि चाहिँ नशा सेवन गर्थ्यो, यदि चाहिँ उसँग गर्नलाई केही थिएन, उसँग चाहिँ खानालाई केही थिएन भने यदि त्यस्तो व्यक्ति यदि चाहिँ अध्यात्ममा लाग्यो, सन्त महात्मा बन्यो भने त्यो एउटा सामान्य विषयवस्तु हुनसक्छ, त्यो नर्मल हुनसक्छ। तर त्यही ठाउँमा जो एउटा इन्जिनियरिङ गरेको छ, त्यो पनि आइआइटी कलेजबाट, जहाँ कुनै पनि सर्वसाधारण व्यक्तिका निम्ति त्यहाँ पुग्नका निम्ति त्यो पहुँच योग्य थिएन, किनकि आइआइटी बम्बईमा जो कोहीका निम्ति प्रवेश पनि हुन सक्दैन, जो कोहीको त्यहाँ एडमिसन हुन सक्दैन, त्यहाँ जानका निम्ति निकै नै ठुलो अब्बलता चाहिन्छ, निकै नै ठुलो क्षमता चाहिन्छ। जसले आइआइटी बम्बईबाट एरोस्पेसमा इन्जिनियरिङ गरेको छ ऊ आज सन्त बनेर फिरिराखेको छ। जसले डिजाइनिङमा मास्टर गरेको छ त्यो आज सन्त बनेर घुमिराखेको छ। यो कुरा साँच्ची नै हैरान गर्नेवाला थियो, यो साँच्ची नै अमेजिङ थियो, यो साँच्ची नै इन्ट्रेस्टिङ थियो। तब छिटै नै उनको यो समाचार देशभरिमा भाइरल हुँदै गयो, व्यापक हुँदै गयो र विभिन्न मिडियाहरूबाट, विभिन्न टेलिभिजनहरूबाट, विभिन्न पत्रपत्रिकाबाट विभिन्न अन्तर्वार्ता लिने व्यक्तिहरू, धेरै अन्तर्वार्ता लिने व्यक्तिहरू, विभिन्न चाहिँ संवाददाताहरू, रिपोर्टरहरू त्यहाँ पुगे, भिडियो पत्रकारहरू त्यहाँ पुगे, फोटो पत्रकारहरू त्यहाँ पुगे, न्युज रिपोर्टरहरू त्यहाँ पुगे र उनी दिन प्रतिदिन चर्चित हुँदै गए। उनी यस कारणले गर्दा चर्चित हुँदै गए कि उनले आइआइटी बम्बईबाट एरोस्पेसमा इन्जिनियरिङ गरेका छन् अनि डिजाइनिङमा मास्टर गरेका छन्, तर पनि उनी साधु भएका छन्, उनी खरानी घसिराखेका छन्, उनी त्रिपुण्ड लगाइराखेका छन्, उनी गेरुवा वस्त्र लगाइराखेका छन्, जटाधारी पालेका छन् अनि माला लगाएका छन्। उनको हुलिया पूर्ण रूपले महात्मा जस्तो छ, साधु सन्त जोगी जस्तो छ, तर उनी निकै नै धेरै पढाइ गरेका छन्, निकै नै धेरै पढेका छन्, जति एक सर्वसाधारण एक सामान्य मान्छेले गर्न सम्भव छैन। जब उनी चाहिँ चर्चित हुँदै गए तब उनको पृष्ठभूमिहरू खोजी गर्दै गयो, उनको ब्याकग्राउन्ड खोज्न थाले मान्छेहरूले, उनको चाहिँ हिस्टोरी खोज्न थाले, उनको बायोग्राफी खोज्न थाले। पत्ता यो लाग्यो कि उनी केवल इन्जिनियरिङ गरेका मात्रै होइन, उनी त मासिक 3 लाखका दरले पैसा पनि कमाउँथ्यो। त्यो मासिक उनको तलब 3 लाख थियो, तर उनले यत्रो धेरै तलब खाँदै गर्दाखेरि, यत्रो धेरै पैसा कमाउँदै गर्दाखेरि पनि उनी किन सन्त बने त, उनी किन महात्मा बनेर घुमिराखेका छन्? यो सबैलाई चाहिँ ध्यान आकर्षण गर्ने विषयवस्तु थियो। तर जब यसको विषयमा खोजी गर्दै गए, कतिपयले यो पनि भने कि उनलाई प्रेमिकाले धोका दिएको कारणले गर्दा उनी सन्त बने, उनी महात्मा बने, उनी जोगी बने। तर जब अझै थप खोजबिन गर्दै गइयो, थप तथ्यहरूको उजागर गर्दै गइयो, तर तब थाहा भयो कि त्यो कुरा पनि सही थिएन। उनले धेरैजसो अन्तर्वार्तामा भनेका छन् कि मातापिता भनेको भगवान होइनन्, भगवान्ले नै मातापितालाई बनाएका हुन्। कसैका निम्ति मातापिता भगवान हुन सक्छन्, तर सबैका निम्ति मातापिता भगवान हुन सक्दैन, किनकि मातापिताले आफ्नो छोराछोरीलाई कहिले पनि स्वतन्त्रता दिन सक्दैन। उनीहरूले आफ्नो प्रोपर्टी बनाउँछन्, आफ्नो सपना, आफ्नो इच्छा छोराछोरीमाथि थोपार्छन्। त्यस कारणले गर्दा हरेकका निम्ति मातापिता भगवान हुन सक्दैन। छोराछोरीहरूको कुनै निजी जिन्दगी रहँदैन, छोराछोरीको निजी स्वतन्त्रता रहँदैन, छोराछोरीको रहर रहँदैन, त्यहाँ उद्देश्य रहँदैन, उसको सपना रहँदैन। केवल मातापिताको सपना पुरा गर्नका निम्ति, बाबा आमाको सपना पुरा गर्नका निम्ति छोराछोरी जिन्दगीभर जोतिराख्नुपर्छ। त्यस कारणले गर्दा हरेकका मातापिता हरेक छोराछोरीका निम्ति भगवान हुन सक्दैन। उनले भने कि मैले जिन्दगीमा मेरा मातापिताको यति धेरै लडाइँ देखिसकेँ, मेरो बुवा आमाको यति धेरै झगडा देखिसकेँ कि विवाहबाट मेरो भरोसा समाप्त भयो। मेरो विवाहसँग कुनै रस रहेन, मेरो विवाहसँग कुनै झुकाव रहेन, कुनै अनुराग रहेन, मेरो कुनै रुचि रहेन। त्यस कारणले गर्दा उनले विवाहलाई पनि इन्कार गरे। उनले जबकि विवाह गर्न रुचाउँदैन थिए, तर पनि उनको परिवारबाट उनलाई चाहिँ विवाहका निम्ति फोर्स गरिरहन्थे। जब उनले आइआइटी कलेज बम्बईबाट एरोस्पेसमा इन्जिनियरिङ गरे र उनले डिजाइनिङमा मास्टर्स गरे, तब उनी क्यानाडा गए र क्यानाडामा उनले जागिर गरे। उनले चाहिँ उनको जागिर मासिक 3 लाख तलब थियो, अर्थात् वार्षिक चाहिँ उनलाई 36 लाख मिल्थ्यो। तर जब लकडाउन भयो उनी स्वदेश फर्किनु पर्यो र स्वदेश फर्किसकेपछि त्यति बेला उनको अध्यात्ममा थप खोज गर्ने अवसर मिल्यो, अनुसन्धान गर्ने अवसर मिल्यो। जब उनी विवाह रुचाउँदैन थिए तर परिवारले उनलाई विवाहका निम्ति फोर्स गरिराखेका थिए, त्यो स्वाभाविक पनि थियो, किनकि अभय सिंह उनको परिवारको, उनको बुवा आमाको एक्लो छोरा थिए। एक्लो छोरा भएको कारणले गर्दा, एक्लो उत्तराधिकारी भएको कारणले गर्दा हरेक बुवा आमाको चाहना यही हो कि छोराले बिहे गरोस्, बुहारी भित्र्याओस्, उसले चाहिँ छोराछोरी जन्माओस्, नाति नातिना बनाओस्, उसले वंश स्थापना गरोस्। हरेक बुवा आमाको त्यो रुचि हो, त्यो चाहना हो, हरेक बुवा आमाको त्यो उद्देश्य हो। त अभय सिंहलाई त्यो किसिमको फोर्स हुनु पनि अस्वाभाविक थिएन, त्यो स्वाभाविक थियो। तर त्यसमा चाहिँ उनीहरूले जुन किसिमको वातावरण सिर्जना गरेका थिए, उनले जुन किसिमको एउटा पृष्ठभूमि तयार गरेका थिए, त्यसको कारणले गर्दा विवाहप्रतिको रस अभय सिंहको समाप्त भएको थियो। अर्थात् आइआइटी बाबाको त्यो विवाहप्रतिको रहर, विवाहप्रतिको झुकाव समाप्त भएको थियो। उनलाई विवाहप्रतिको कुनै रस नै रहेन, कुनै झुकाव नै रहेन, कुनै श्रद्धा नै रहेन त्यहाँ। तब उनले विवाहलाई इन्कार गर्दै गए, तर परिवारबाट उनलाई विवाहका निम्ति दबाब आउँदै गयो। उनले अन्तमा घर छोडे र उनी विभिन्न आश्रमहरूमा पुगे, विभिन्न चाहिँ सन्तहरूसँग पुगे, उनले ज्ञानहरू आर्जन गरे, उनले खोज गरे, उनले जीवनको जब अर्थ खोज्दै गए, उनलाई चाहिँ जीवनको अर्थ चाहिएको थियो, उनलाई जीवनमा शान्ति चाहिएको थियो, खुसी चाहिएको थियो। किनकि जुन शान्ति, जुन खुसी उनले परिवारबाट प्राप्त गरेका थिएन। उनले भनेका छन् कि मेरो बुवा आमा सधैँ प्रदर्शन गर्न चाहन्थे, मेरो बुवा आमा चाहिँ बाहिर शान जमाउन चाहन्थे। जबकि अभय सिंहले आइआइटीबाट इन्जिनियरिङ गरे, एरोस्पेसमा इन्जिनियरिङ गरेर डिजाइनिङमा उनले मास्टर्स गरे, तब उनकी आमाले उनलाई युपिएससी गराउन चाहन्थिन्। उनले भन्थ्यो कि युपिएससी गर बाबु, तर उनले भने मलाई युपिएससी गर्नु छैन, मलाई कलेक्टर बन्नु छैन। तर उनकी आमा चाहन्थिन् कि उनले समाजमा मेरो छोराले पनि युपिएससी गरेको छ यो देखाउन चाहन्थिन्। त्यस कारणले गर्दा उनले भनिन् कि बरु जागिर नगर, तर युपिएससी गर्न पर्नेछ। त्यस कारणले गर्दा परिवारले सधैँ आफ्नो सन्तानको त्यो एउटा चाहिँ जो प्रगति हो, जो एउटा चाहिँ उसले बनाएको आवरण हो, उसले बनाएको हाइट जो, त्यो एउटा चाहिँ फुर्ती लगाउने, त्यो एउटा चाहिँ बाहिर देखाउने एउटा आधार बनाउन चाहन्छन्, त्यो माध्यम बनाउन चाहन्छन् र आफ्ना सपनाहरू पूर्ति गर्नका निम्ति सन्तानलाई प्रयोग गर्न चाहन्छन्। यो उनको जीवनबाट प्रत्यक्ष रूपमा देख्न पाइन्छ, बुझ्न पाइन्छ। त्यस कारणले गर्दा यदि अभय सिंहको परिवार यदि सही हुन्थ्यो, यदि उनलाई राम्रो खालको वातावरण प्रदान गरिन्थ्यो, राम्रो खालको परिस्थिति निर्माण गरिन्थ्यो भने सायद आज यति धेरै ट्यालेन्ट, यति धेरै ब्रिलियन्ट, यति धेरै एजुकेटेड व्यक्ति साधु सन्त बन्नुपर्ने थिएन होला, जसबाट देशलाई फाइदा हुन सक्थ्यो, जसले मानवतालाई फाइदा हुन सक्थ्यो, जसबाट उसले चाहिँ मानवताले नयाँ आविष्कारहरू प्राप्त गर्न सक्थ्यो, नयाँ उपलब्धिहरू प्राप्त गर्न सक्थ्यो। आज त्यो व्यक्ति खरानी घसेर घुमिराखेको छ, आज त्यो व्यक्ति गेरुवा वस्त्र लगाएर घुमिराखेको छ, त्यो व्यक्ति आज जटा पालेर दारी पालेर घुमिराखेको छ। किन? किनकि उसको परिवारले जुन किसिमको वातावरण क्रिएट गरे, जुन किसिमको वातावरण सिर्जना गरे, त्यो त्यसैको प्रतिफल थियो। जसले जीवनभर यति धेरै लडाइँ गरिराखे, यति धेरै असन्तुलन कायम गरिराखे, यति धेरै अशान्ति बनाइराखे, त्यसको कारणले गर्दा अभय सिंहले आफ्नो जीवनमा कहिले विवाह नगर्ने अठोट गरे। उनले विवाहप्रति उनको रस समाप्त भयो, उनको झुकाव समाप्त भयो। तब उनी विवाहलाई इन्कार गर्दै गए र जब परिवारले उनलाई विवाहका निम्ति फोर्स गर्दै गए तब उनले घर छोडिदिए। अनि उनले विभिन्न ज्ञानहरू आर्जन गरे, विभिन्न साधु महात्माहरूसम्म पुगे, आश्रमहरूसम्म पुगे र अन्त्यमा उनी महात्मा बनेर निस्किए, जो महाकुम्भबाट सार्वजनिक भए। उनको जीवनबाट हामीले बुझ्न के सक्छौँ त भने यदि परिवारले सही ढङ्गले चाहिँ व्यवहार गर्न सकेन, परिवारमा सही ढङ्गले वातावरण, सही किसिमको वातावरण सिर्जना हुन सकेन भने उसले सन्तानको जीवनलाई तहस नहस गरिदिन्छ, उसले सन्तानको भविष्यलाई समाप्त गरिदिन्छ। यदि त्यो परिवारमा सधैँको लडाइँ हुँदैन थियो, सधैँको झगडा हुँदैन थियो, सधैँको असन्तुलन अशान्ति हुँदैन थियो भने सायद आज भारतले उत्पादन गरेको एउटा ब्रिलियन्ट व्यक्ति, एउटा ट्यालेन्ट व्यक्ति, एउटा इन्जिनियर सन्त बन्नुपर्ने थिएन, महात्मा बन्नुपर्ने थिएन, जोगी बन्नुपर्ने थिएन, जोबाट इतिहासका निम्ति, जोबाट राज्यका निम्ति, जोबाट मानवताका निम्ति धेरै फाइदा हुने थियो। उसले आफ्नो पुरा जीवन बाँच्ने थियो, एकदम एकदम स्वतन्त्रतापूर्वक बाँच्ने थियो, एकदम चाहिँ सौन्दर्यका साथ पुरा जीवन बाँच्ने थियो। यस्तो होइन कि ऊ चाहिँ महात्मा बनेर, साधु बनेर उसले कुरूप जीवन बाँचिराखेको छ, उसका निम्ति त्यो जीवन सही छ, तर ऊबाट मानवताका निम्ति जो फाइदा हुन सक्थ्यो त्यसको अवसर गुमेको छ। त्यस कारणले गर्दा यदि हामीले परिवारमा चाहिँ सही ढङ्गको वातावरण सिर्जना गर्न सकेनौँ, त्यो शान्ति, त्यो अमनचयन, त्यो सामञ्जस्यता कायम गर्न सकेनौँ भने हाम्रा सन्तानहरूको जिन्दगी तहस नहस हुन्छ, सन्तानहरूको भविष्य तहस नहस हुन्छ। मानिसहरूले भने कि उनको प्रेमिकाले धोका दिएको कारणले गर्दा उनी सन्त बनेका हुन्, महात्मा बनेका हुन्, तर यसो होइन। उनको परिवारले सही वातावरण दिन नसकेको कारणले गर्दा, उनका परिवारहरू सधैँ आडम्बर अभिमानमा मात्रै दौडिराखेको कारणले गर्दा, उनका परिवारहरू सधैँ चाहिँ देखावटी प्रस्तुतिकरणमा लागिराखेको कारणले गर्दा, उनका परिवारहरू सधैँ उनलाई प्रयोग गर्न खोजिराखेको कारणले गर्दा, ऊ आफ्ना सपनाहरू उनीमाथि थुपारिराखेको कारणले गर्दा, आफ्ना लक्ष्यहरू, आफ्ना इच्छाहरू उनीमाथि थुपारिराखेको कारणले गर्दा आज अभय सिंह अर्थात् आइआइटी बाबा एक बाबाको रूपमा स्थापित भएका छन्। एक बाबाको रूपमा उनी प्रसिद्ध भएका छन्। हामीले यो प्रसङ्गबाट यो कुरा सिक्नु पर्नेछ कि यदि परिवारले सही ढङ्गले सही वातावरण सिर्जना गर्न सकेन भने उसका सन्तानहरू, उसका सदस्यहरू सायद सधैँका निम्ति समाप्त हुन सक्छन्, सधैँका निम्ति ध्वस्त हुन सक्छन्।